तिम्रो
मम्मी, मेरो यो पनि तल लगाइदिएर जानु है।
के हो यो चिया? ल हिँड सबैजना तल हिँड, तब लिभिङ रुममा हिँड, उहीँ तल हलमा बस्ने अनि फेरि उहीँ नास्ता खाने। ल बिस्तारै बिस्तारै अब है, सिँढीमा लोटिन्छ। ल हिँड्नु बिस्तारै। चप्पल खै भान्साको चप्पल खै छैन, तल छ होला। ल हिँड्नु बाउ, भाइलाई बिस्तारै बिस्तारै लिएर आइज है। मान्छु बिस्तारै बिस्तारै लिएर आऊ है। साथीहरू, हामी चाहिँ केटाहरूलाई नास्ता दिइसक्यौँ, अब बाबुहरूलाई पनि दिन्छौँ। केटाहरूले चाहिँ खाना नास्ताहरू खाँदै हुनुहुन्छ। आजको नास्ता चाहिँ चाउचाउ भुजा। लाइट छैन, यहाँ खुलाउने यिनीहरूलाई यहाँ बिछाएर। यहाँ मेरो बुढा चाहिँ खाँदै हुनुहुन्छ। अँ यहीँ लिएर आउनु, यहीँ खुलाउनु। मैले बोलाएको कि तिनीहरूलाई यहाँ तल। इमान्सु, प्रियान्सु, भान्जी सबैलाई लिएर आउनु है तल। लाइट गएर अँध्यारै छ। तिम्रो चिया उहाँ सोकेसमाथि हो, सोकेसमाथि। भाइको चिया दिए त बाबु उता टिभीको।
मम्मा दुईटा कटोरा पऱ्यो।
चाहिँ हाम्रो दिदीले भात बनाउनु भएको छ, ठुलो डेक्चीमा भात। भात पाक्न थालेको छ। यहाँ चाहिँ तरकारी अनि त्यसपछि भात यही तल चुल्हामा बनाएको। आज भात पाक्यो दिदी?
पाको अब।
ल त बाबु यसो।
आन्टी।
हजुर।
अङ्कल।
पैसा यहाँ राखिदियो त बाबु।
यो पनि
खुर्सानी। त्यसलाई यहाँ आउनु मन लाग्छ कि यहाँ हिँड्दाखेरि चिप्लिन्छ नि।
हाई भन्न सबैलाई।
ल सम्झना, ल जुम गरेर देखाउँछु।
कोही कोहीले यसो नाचेर देखाइदिनु।
मम्मीले गीत गाउनु भएको थियो हिजो। गीत गाउनु ल, असारे गीत गाउनु ल छिटो। मम्मीले गीत निकाल्नु, हिजो गीत गाउनु भएको थियो मम्मीले। ल ल फेरि नाचिदिनु, फेरि हाँस्नु। ल गीत गाइदिनु खेतला। उहाँ चाहिँ हाम्रो खेती ट्र्याक्टर आइसकेको छ। अब जानु। बाबाको जिउ छ दाइ, बाबाको जिउ छ दाइ, को जिउ छ। नगर बाबु, छेमाले नि गीत गाउनु न, हिजो गीत गाए जस्तै। ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
साथीहरू, मेरो बाबुले चाहिँ मलाई जान दिएन, एकदम झगडा गरेर अनिखेरि जान नदिएर म चाहिँ यहाँ घरै छु। रोप्न नगएर चाहिँ म अचार बनाउन थालेको छु। र यहाँ चाहिँ लाइट पनि छैन। म यहाँ अचार बनाउनको लागि आलु चाहिँ कुकरमा चाहिँ सिटी लगाउनको लागि राखिसकेको छु। अनि त्यसपछि यहाँ चाहिँ यो तिल कस्तो किरा लगाएको रहेछ, यो तिल भुटेर चाहिँ यसलाई चाहिँ कलाउन थालेको छु। कलाएर चाहिँ त्यो किरा उडाइदिन्छु होइन। यो चाहिँ यसरी किरा लागेको छ भने पनि यसलाई चाहिँ पहिला चाहिँ भुटेर अनि फेरि यसरी कलायो भने उड्छ अरे होइन। अनि त्यसपछि चाहिँ अचार बनाउने हो। काँक्रा चाहिँ लिन पठाएको छु पल्तिर दाइलाई। अनि चाहिँ अब अचार बनाउने मात्रै काम। दाल भात तरकारी पाकिसक्यो। दाल पनि मैले यहाँ झानिसकेको छु। र चाहिँ म रोप्न जाने भनेको आज झन् रोप्न जान पाइनँ। ठिकै छ, म चाहिँ अचार बनाउँछु, मेरो काम त त्यही छ साथीहरू। लाइट नभएर भित्र अँध्यारो छ साथीहरू, त्यही भएर म त यहाँ बाहिर उज्यालोमा आएर उडेर उज्यालोमै कलाउन लगाएको। म चाहिँ यहाँ पिस्न लागेको छु, पिस्न लागेको छु। यहाँ पनि छ। हामीले चाहिँ तिल जहिलेसुकै पिसेर राख्छौँ कि मिक्सरमा पाउडर बनाएर, सकेर हो कि हिजै खेतलाहरूलाई चटनी बनाउँदा बनाउँदा, टमाटरको चटनी बनाउँदा। आज त अचार बनाउन थालेको, काँक्रा, मुला, पत्ताकोपीको। लाइट पनि नभएर मिक्सरमा पिस्न छिटो हुन्थ्यो। साथीहरू, म चाहिँ अब अचार मोल्न थालेको छु। यस्तो टाइम लाग्यो भर्खरसम्म यो आलुहरू छिल्नको लागि। सानो खाले आलुको थियो कि घरको सानो खाले आलु, यो सानो खाले आलु छिल्दा यति टाइम लाग्यो। अनि काँक्राहरू काट्दा गर्दा यो अचारको लागि यति टाइम लाग्यो। अब म चाहिँ मैले यहाँ झानिसकेको छु। अब म चाहिँ यो मोलिदिन्छु अचार मिक्स गरेर, अनि म चाहिँ रोप्न जान्छु। त्यसपछि म पनि अब सकिन लागेको छ साथीहरू, 3वटा पाता मात्रै छ। आज 13जना खेतरा भएको भएर अनि बाहिरको 13जना अनि घरको गरेर भर्खर चाहिँ 15जना खेतरा रोप्दैछन् साथीहरू। 15जना खेतरा भएर यति छिटो भ्याइयो नि, बाफरे। खेतराहरू खेतमा गएपछि मैले अचार बनाउनको लागि यो सबै काटकुट गर्न सुरु गरेको। अब 3वटा पाता मात्रै छ। साथीहरू, अचार सचार बनाएर आएको त यहाँ खेतहरू रोपेर पनि सकिनै लागेको छ। अब भ्याउनु लागेको छन्, अथवा के अरे खाना खान आउने होला। अब पानी सानी भर्छु। बस बस यहाँ तिमी मोबाइल, बाबुले चाहिँ मोबाइल हेरेर बस्छन्। अब एकछिन यहाँनिर भएर बस ल।
खै रोजी
तिमी खिचेन हौ,
त्यही राखिदिनु मलाई, जान्छु म कपडा खोज्नु। यता लिएर आउनु भयो नि त कपडा।
जाऊ।
लाइनले कति यस्तो गर्यो ध्यानले कि माइनै न।
अन्त लाइट नआएर
जाऊ, माइली लगाइदिने अरे, आऊ यता।
आउनु त, यता आउनु, यता आउनु, यता आउनु भन्छ।
लुका है, भित्र जाऊ।
भित्र यता बस्नु, लुगा लाने आऊ, आउनु यता, यता, यता कोठामा। दिदी के खानु सम्झना, के लिनु?
साथीहरू, यहाँ चाहिँ अहिले रातिको खाना पाक्यो।
किन सब्जी दुई
यहाँ चाहिँ सुँगुरको मासु। सब्जी थाहा थिएन कि यो मुसु कुखुरा के अरे मासु लिनुभयो भनेर बाबाले, मैले त्यही भएर यहाँ त्यो सब्जी बनाएको।
किन दुई थरी पकाएको?
दुई थरी त्यो भिन्डी बनाएको, भिन्डी थोरै हुन्छ भनेर फेरि सोयाबिन र आलु पकाएको। बाबुहरूले आलुसँग खालान् सोयाबिन आलु, हजुरहरूले फेरि आलु खानुहुन्न, त्यही भएर भिन्डीको सब्जी बनाइदिएको। यहाँ चाहिँ सुँगुरको मासु बनाएको आज। त्यसपछि अनि मेरो दिदीले चाहिँ खानुहुन्न, जेठानी दिदीले, अनि बाबुहरूले पनि नखाने रहेछ, त्यही भएर चाहिँ यता चाहिँ कुखुराको मासु
यता आलु बनाएको भन, यता यता।
बनाएको साथीहरू। यो चाहिँ पाक्न लागिसक्यो, यो चाहिँ पाकिसकेको छ चोचोको मासु। अनि चाहिँ सोयाबिन मैले चाहिँ अब थाहा थिएन मलाई सुँगुरको मासु बाबाले लिनुहुन्छ भनेर अब मैले पकाइसकेको थिएँ, त्यही भएर यो चाहिँ सोयाबिन आलु बच्चाहरूलाई। अनि अलिकति भिन्डी थियो, अनि बाबा मम्मीले आलु खानुहुन्न होला, अब आलु खानुहुन्न, त्यही भएर चाहिँ यो अलिकति भिन्डी मात्रै भुटेको। त्यो चाहिँ यो पाक्न थाल्यो। अब धनियाँ काटेर राखिदिन्छु दुइटैमा सरर पारेर।
म त चप्पलै नभएर खाने कुखुरा
कति बसाएको धनियाँ हो।
खै चप्पल?
कत भेट्दैन कि त।
पिङ्कको चप्पल त मैले मेरो खानु। जाऊ, आमालाई चप्पल लिएर आऊ ल।